जैतुन डाँडा भन्छ हैन। यदि जेरुसलेममा जानुभएको छ भने हैन, यरूशलेम तपाईँ देख्नुहुन्छ, यरूशलेम एउटा सानो पहाडमै छ है माथि, अनि त्यसपछि एउटा सानो उपत्यका हैन, भ्याली जस्तै हैन, उपत्यका भन्छ हैन, भ्याली है। अनि त्यही उपत्यकाको पछि चाहिँ तपाईँ देख्नुहुन्छ त्यो जैतुन डाँडा हैन, माउन्ट अफ ओलिभ्स हैन। अनि येशू चाहिँ धेरै जसो त्यहाँ जानुहुन्थ्यो अनि त्यहाँ प्रार्थनाको लागि हैन। अनि उहाँ चाहिँ त्यहाँ जानुभयो अनि प्रार्थना गर्दै हुनुहुन्थ्यो होला। अनि त्यसपछि चेलाहरू आएर एकान्तमा उहाँ कहाँ आएर सोधे हैन, एउटा प्रश्न, धेरै महत्त्वपूर्ण प्रश्न हो यो है। के प्रश्न? हामीलाई भन्नुहोस् है, गुरुजी हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगको अन्त्यको चिन्ह के हुनेछ? न यो धेरै महत्त्वपूर्ण छ। साढे एक वर्ष कि 2 वर्ष कि 3 वर्ष जति चेलाहरू चाहिँ येशूसँगै जिउँदै थिए। येशूले तिनीहरूलाई चाहिँ सिकाएका थिए हैन, एउटा गुरुको र चेलाहरू जस्तै अब परमेश्वरको राज्यको बारेमा हैन उहाँ सिकाउनु भएको थियो। अनि त्यसपछि एक दिन चाहिँ चेलाहरू येशूलाई सोधेको यो प्रश्न, किनकि चेलाहरूलाई थाहै छ क्या अब येशू चाहिँ आउनुहुन्छ, उहाँ त आउनुभएको होइन, उहाँलाई देखेको होइन, येशूलाई देखेको, अनि किन यो प्रश्न सोधेको है, तपाईँको आगमन कहिले हुन्छ होइन है, अनि कस्तो हुन्छ? र येशू त आउनुभएको होइन हो, येशूसँगै बसेको होइन, सोधेको, कुरा गरेको, तर तपाईँको आगमन कहिले, तपाईँको आगमन र यस युगको अन्त्य के चिन्ह के हुनेछ होइन, है यस्तो छ के है। अथवा मतलब के हो, येशू आउनुहुन्छ, आउनुहुन्छ हो, शारीरिक रूपमा उहाँ हुनुहुन्थ्यो, तर फेरि उहाँ चाहिँ आउनुहुन्छ, र फेरि त होइन, तर उहाँ चाहिँ आउनुहुन्छ, तर यसपल्ट राजाको रूपमा उहाँ आउनुहुन्छ, हामीलाई न्याय गर्ने र हामीलाई के भन्छ नियन्त्रण गर्ने है होइन, हामीलाई रुल गर्ने होइन, शासन गर्ने हो है यसपल्ट। अनि यो हामीलाई पनि थाहै छ, धेरै दृष्टान्तहरू बाइबलमा होइन यदि सम्झेको छ भने त्यो दृष्टान्तहरू पनि यो के भन्छ त्यो आखिरी दिनको बारेमा हो अथवा येशूको आगमनको बारेमा, उहाँ आएपछि के हुन्छ। जस्तै कुन कुन दृष्टान्त, बक्रा र भेडाहरूको होइन, सम्झाउनुहुन्छ, बक्राहरू र भेडाहरूको है। अन्तिममा के हुन्छ, बक्रालाई एक भागमा राख्ने र भेडाहरूलाई चाहिँ एक भागमा होइन राख्नुहुन्छ उहाँले होइन। है बक्रा चाहिँ र धार्मिक छन् होइन, बक्रा चाहिँ अधार्मी होइन छन्, तर भेडाहरू चाहिँ धार्मिक छन्, त्यो कारणले छुट्याएको है। सो यो यदि पढ्नुहुन्छ भने बाइबल होइन, मत्ती जस्तै लुका, त्यो दृष्टान्तहरू, धेरै दृष्टान्तहरू चाहिँ अन्तिम दिनहरूको बारेमा हो। When the Lord, जब प्रभु येशू आउनुहुन्छ त्यसपछि के हुन्छ होइन। है जस्तै अब एकजना 10 सिक्का दिएको है, अथवा 1 सिक्का दिएको होइन, 2 सिक्का, 5-7 सिक्का दिएको, अन्तिममा कति के भन्छ इन्भेस्टमेन्ट गरेको, अनि त्यसपछि कति पाएको अन्तिममा होइन है। अनि त्यसपछि दण्ड अथवा जजमेन्ट हुन्छ कि होइन, न्याय हुन्छ है। सो यो दृष्टान्तहरू त धेरै महत्त्वपूर्ण छ है। न यो प्रश्न पनि किन चाहिँ चेलाहरू सोधेको, किनकि तिनीहरूको भविष्यको लागि जिउने हो, यो बुझ्नुपर्छ के है। चेलाहरू चाहिँ त्यहीको समय जिउनु कारणको होइन के, भविष्यको कारणले उहाँ जिउनु भएको थियो। त्यो कारणले सोधेको छ नि आगमन होइन, तपाईँको आगमन कहिले हुन्छ, के हुन्छ, अन्तिम दिनहरूको त यस युगको अन्त्यको चिन्ह के हुनेछ के है। सो भविष्यको कुरा हो, हेर्नुहोस् होइन, यो कुरा पनि धेरै महत्त्वपूर्ण छ। हामी भर्खर है न्यु इयर होइन, हामी अस्ति न्यु इयरको समयमा हामी पनि प्रार्थना गर्दै थियौँ होइन। न्यु इयर भनेको नयाँ होइन, नयाँ भनेको के हो, भनेको भविष्य हो होइन, भविष्यको कारण। ल हामी त प्रत्येक साल अब नेपाली साल पनि होइन, नेपाली साल पनि न्यु इयर छ होइन वैशाखमा है। त्यसपछि इङ्ग्लिस क्यालेन्डरमा पनि छ होइन, न्यु इयर भन्छ। ल तर प्रत्येक साल पनि हाम्रो एउटा उद्देश्य छ, त्यो भविष्यको लागि हो। तर अन्तिम चाहिँ भविष्य के हुन्छ, येशूको आगमन, उहाँ एक दिन आउनुहुन्छ, त्यही हामी पर्खिरहन्छौँ क्या, त्यही हामी चाहिँ आशा राख्छौँ, त्यो दिन चाहिँ उहाँ आउनुहुन्छ र पुरै राज्य चाहिँ है, पुरै यो संसारको राज्यहरू यावेलाई उहाँ दिनुहुन्छ है। अनि गएको प्रवचन मैले पनि के भनेको यदि सम्झाउनुहुन्छ भने येशू त राज्य गर्नुहुन्छ, तर हामी पनि के गर्छौँ, राज्य गर्छौँ होइन, राज्य गर्छौँ। We will also reign येशूसँगै र विशेष चाहिँ यावेसँगै है। हामी काम छ के, हामी पनि राज्य गर्छौँ होइन त्यतिखेर। सो भविष्यको लागि हामी जिउने छौँ। प्रत्येक साल हामी रेसोल्युसन गर्ने होइन, रेसोल्युसन होइन है, हामी सोच्छौँ, तर एउटा रेसोल्युसन मात्रै छ अन्तिममा। जब येशू आउनुहुन्छ त्यतिखेर म तयार छु कि छैन, त्यो धेरै महत्त्व छ। तब म येशूलाई भेट्छु त्यतिखेर येशू भन्नुहुन्छ कि स्याबास कि धिक्कार, के भन्नुहुन्छ उहाँ है।
मेरो छेउमा आऊ कि मेरो अलग, मबाट अलग रहो, होइन? के भन्नुहुन्छ? त्यो चाहिँ हाम्रो भविष्य, हाम्रो आशा हो, हाम्रो है भविष्यको लागि जिउने। त्यो कारणले पावलले पनि के भनेको है, तपाईँ थाहै छ होइन है? उहाँ फिलिपीमा के भन्छ? पछाडिहरूका कुराहरू बिर्सेर है, अब बिर्सिदिने है, र अगाडिका कुराहरूतिर जोतसँगै लम्कँदै र जोतसँगै अघि बढ्दछु के है। अगाडिको कुरा होइन, भविष्यको कुरा। त्यो दिन चाहिँ अब येशू आउनुहुन्छ र हामीलाई मुकुट पनि दिनुहुन्छ। अन्त त्यतिखेर चाहिँ हामी देख्छौँ कि होइन, हाम्रो आशा के हो, हाम्रो भविष्य के हुन्छ, त्यसको लागि हामी जिउनेछौँ है। सो चेलाहरू पनि त्यस्तै थिए, तिनीहरू त्यो समयको लागि मात्रै जिउने होइन, तर भविष्यको लागि, भविष्य है। हामी पनि त्यस्तै हो, हाम्रो भविष्यको लागि जिउने, किनकि एक दिन चाहिँ येशू आउनुहुन्छ, त्यतिखेर हामी तयार छौँ कि छैनौँ होइन। सो यो टिचिङहरू, आखिरी दिनहरूको शिक्षाहरू धेरै महत्त्व छ बाइबलमा। हामी आउने दिनहरूमा पनि हामी सिक्नेछौँ। ओके, तर ल चेलाहरूले सोधेको होइन, तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? सो यस युगको अन्त्य होइन को चिन्ह के हुन्छ, कसैलाई थाहै छ? मत्तीको हजुर भुइँकम्प छ, के छ, लड्दै छ होइन, मत्तीको 24 होइन, तपाईँ पढ्नुहुन्छ भने तपाईँ थाहै छ है। धेरै जस्तै धोका दिने पनि धेरै छन्, झुटो ख्रिस्टहरू होइन, झुटो आगमवक्ता पनि धेरै छन् होइन, यस्तो कुरा छ। सो त्यतिखेर यो त चिन्ह हो येशूको आगमन। तर किन यस्तै भएको? न येशूको आगमन अगाडि चाहिँ के हुन्छ भने, यदि पढ्नुहुन्छ भने यो मत्ती 24:21, 24:21 अर्को है हुन्छ, मेबी साइमन तपाईँ पढ्न सक्नुहुन्छ।
मत्ती 24:21, किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ।
हजुर है, अन्तिम दिनमा अथवा आखिरी दिनहरूमा के हुन्छ? महासङ्कष्ट हुनेछ है, भनेको पर्सिक्युसन होइन, ग्रेट पर्सिक्युसन, धेरै ठुलो पर्सिक्युसन। आजकल त पर्सिक्युसन छ होइन, सङ्कष्ट छ गाजामा, सिरियामा, इराकमा, अब युक्रेनमा होइन, सङ्कष्ट छ। अब भेनेजुएला है सङ्कष्ट भयो होइन है, यस्तो छ जहाँ पनि। अब इरान पनि सङ्कष्ट छ, हामी सुन्दैछौँ है, धेरै छ। न तर यो सङ्कष्ट विशेष चाहिँ कसलाई सङ्कष्ट दिने हो? क्रिस्चियनहरूलाई अथवा सच्चै क्रिस्चियनहरूलाई है, हाम्रो जीवनको सङ्कष्ट हुन्छ है अन्तिम आखिरी दिनहरूमा। न तर सो के भन्छ त्यस्तो the last days होइन है, लास्ट डेज चाहिँ धेरै गाह्रो छ, गाह्रो अवस्था हुन्छ। न नेपालमा त सङ्कष्ट नआएको पनि गाह्रो छ होइन है, गाह्रो त गाह्रो हो। जस्तै अब काम नपाएको होइन, अनि सरकार त यति खराब छ कि होइन है, काम छैन, जवानहरू अब बाहिर जाने, यो पनि एक किसिमको सङ्कष्ट हो। तर यस्तो सङ्कष्ट होइन के मैले भनेको, क्रिस्चियन भएर महासङ्कष्ट पाउँछ क्या, पाउँछन् है, त्यही अवस्था, यस्तो अवस्था मैले भन्न खोजेको हो। हामी विश्वास गर्छौँ है येशूलाई, अनि के हुन्छ? दुःख हुन्छ होइन, किनकि यदि बाइबलले त्यस्तै भन्छ होइन है, बाइबलको कुरा त सच्चै हो कि होइन? सच्चै हो, महासङ्कष्ट हुनेछ है। न अर्को पाठ पनि हेर्नु होइन, दोस्रो तिमोथी 3:1 देखि र 5 सम्म है, दोस्रो तिमोथी 1 देखि र 5 सम्म है। मेबी मर्मिका तपाईँ पढ्न सक्नुहुन्छ पुरै है।
2 तिमोथी 3:1-5। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समस्याहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालना नगर्ने, बैगुनी र अपवित्र स्वाभाविक, प्रेमरहितका, खुसी गर्न नसकिने, खुसी पार्न नसकिने, अरूको बदख्वाही गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस।
हजुर है, आखिरी दिनहरूमा के हुन्छ? राम्रो दिनहरू आउनेछन्, खुसीको दिन आउनेछन् होइन है, डर लाग्दा है समय आउँछ है। बाइबलमा अर्को अनुवाद पनि भन्छ कि कठिन है, कठिन अवस्था, कठिन समय है, डिफिकल्ट टाइम्स। न डिफिकल्ट टाइम्स पनि डर लाग्दो, धेरै डर लाग्दो कुरा है, त्यो दिन चाहिँ आउँदैछन् है। किन डर लाग्दो? किनकि मानिसहरू आफैलाई मात्रै माया गर्ने होइन। यदि समाजमा एक मानिसहरू आफैलाई मात्रै माया गर्ने डर लाग्दो छैन, धेरै डरलाग्दो छ है, धेरै डरलाग्दो छ है। एक अर्काको लागि है, परिवारमा पनि है आफ्नो लागि जिउने हो, त्यसपछि के हुन्छ? झगडा हुन्छ है। डरलाग्दो कुरा हो, कठिन कुरा हो होइन, कठिन अवस्था हो है। अनि यो सबै कुरा धेरै छ है, तर तपाईँ पछि पढ्नुहुन्छ होइन। रुपियाँ पैसाको मोह होइन है, आफै गर्ने भनेको, आफै माया गर्ने भनेको रुपियाँ पैसाको मोह, किनकि रुपियाँ पैसा प्रेम गर्ने भने कसको लागि हो? आफ्नो लागि हो। आफूलाई प्रेम गर्ने, हामी धेरै पैसा कमाउने के को लागि? आफ्नो लागि हो, you see होइन, यस्तो होइन। अनि घमण्डी के हो? घमण्डी त थाहै छ होइन है। हठी होइन, हठी भनेको एरोगन है, म ठुलो है, एरोगन है, सबैजना सानो, म सबभन्दा ठुलो है, यस्तो होइन है। डरलाग्दो छैन? डरलाग्दो छ है। यस समाजमा तपाईँ जिउन चाहनुहुन्छ? म त चाहदिनँ। त्यसैले अब येशू चाँडै आउनुहोस् है, होइन, चाँडै आउनुहोस्, किनकि यस युगमा नियम छैन, नियम छैन अथवा ललेसनेस है, धार्मिकता छैन, गाह्रो छ है, गाह्रो छ। मानिसहरू परमेश्वर बिना है धार्मिकता छैन है। सो यो कुरा चाहिँ तपाईँहरू डरलाग्दो समय होइन है। ओके, न अब प्रश्न छ, किन होला है येशूको आगमन अगाडि दुःख समय आउँछ है, किन होला? तपाईँको विचारमा कस्तो होला? उहाँ आउनुभन्दा अगाडि हामी त तयार गर्नु होइन, हामी चाहिँ भोज तयार गर्ने कि हामी खुसी यादी होइन, हामी नाच्ने कि यस्तै हुनुपर्छ नि होइन है। तर उहाँ आउनुभन्दा अगाडि दुःख छ, धेरै सङ्कष्ट, महासङ्कष्ट छ। तपाईँको बिचमा किन उहाँ आउनुहुन्छ? राम्रो कुरा हो, हामी तयार गर्ने, हामी राम्रो काम गर्ने, हामी भलाइ गर्छौँ होइन। यावे जस्तै, यावे चाहिँ भलाइ हुनुहुन्छ, उहाँ जस्तै पनि हामी भलाइ गर्छौँ है। अनि राम्रो कुरा हुनुपर्छ नि। तर किन महासङ्कष्ट? तपाईँको विचारमा के होला है, कस्तो होला है? कि हाम्रो शत्रु बेखुसी हुनुहुन्छ? हाम्रो शत्रु को? शैतान होइन हो, दियाबलोस शैतान। अनि येशू किन आउनुहुन्छ? राज्य गर्नलाई है। कसलाई? शैतानलाई होइन। त्यतिखेर शैतानको शक्ति फल्तुर हुन्छ है, अब शक्तिहीन हुन्छ त्यतिखेर। अब त शैतान त अब शक्ति छ है, शक्ति छ है, शक्ति छ। हामीलाई धेरै परीक्षा गर्छ होइन, हामीलाई थाहा छ धेरै शक्ति छ। यदि तपाईँलाई है, तपाईँ यसले नसोच्नुहोस् कि अब शैतान त शक्ति छैन, होइन। शैतानले सुरुदेखि अबसम्म के गर्दैछ? लडाइँ गर्दैछ। He has been fighting for centuries. युग युगमा लडाइँ गर्दैछ है। युगको सबै डिजाइन, सबै चाहिँ त्यस्तो ट्याक्टिक्सहरू उसलाई थाहै छ, कसरी जित्ने, कसरी चाहिँ हामीलाई सताउने थाहै छ है। किन बेखुसी? किनकि अब येशू आउनुहुन्छ। यदि येशू आउनुभयो भने शैतानको शक्ति छैन, खुसी छ शैतानलाई, खुसी छ, खुसी छैन। अनि के गर्ने? सताउ दिने, सताउने है। येशूको चेलाहरूलाई अब सताउँछु, दुःख दिने, ताकि यो चेला चाहिँ येशूबाट अलग होस्, कि परमेश्वरबाट अलग होस् होइन, कि यावेलाई विश्वास नगरोस् यो सबै चेलाहरूले। यस्तो उद्देश्य छ, हेर्नुहोस् है, होइन। सो त्यतिखेर हामी अब सङ्कष्ट आउँछन् होइन, सङ्कष्टहरू आउँछन् तपाईँको जीवनमा। तपाईँको विचार कस्तो छ? तपाईँको सोचाइ कस्तो छ? के सोच्नुहुन्छ? तपाईँ दिनदिन प्रार्थना गर्ने, तपाईँ येशूलाई पछ्याउनुहुन्छ, तपाईँ भलाइ गर्नुहुन्छ, तपाईँ धार्मिकता पनि गर्नुहुन्छ है, राम्रो काम गर्नुहुन्छ, तर के पाउनुहुन्छ? सङ्कष्ट। अनि के सोच्नुहुन्छ? गर्ने कि नगर्ने, भलाइ हो कि होइन, होइन? शङ्का छ नि, बुझ्नुभएको? शङ्का छ नि। अब किन गर्ने? भलाइ गर्ने दुःख पाउने, भलाइ गर्ने thank you हुनुपर्छ नि, मलाई उचाउनुपर्छ नि, होइन? हो, you do good होइन, सबैजनालाई तपाईँलाई प्रशंसा गर्नुपर्छ नि, हो। अब दुःख पाउने, अनि त्यसपछि हाम्रो मनमा साँच्चै हो कि येशूलाई पछ्याउने यति दुःख पाउने, होइन है, यो राम्रो कुरा हो कि होइन, यस्तो सोच्छन् कि होइन? न साँच्चै हो, जब मेरो दुःख छ म पनि शङ्का गर्छु नि, किन मेरो जीवन यति दुःख छ होइन, आयो होइन, हामी भन्छौँ होइन, चाइनिजमा आयो भन्छ, आयो आयो भन्छ होइन, है हत्तेरिका होइन, नेपाली चाहिँ है हत्तेरिका, किन त्यस्तै भयो है, म त क्रिस्चियन हो, म त पास्टर हो, म त धेरै येशूलाई पछ्याउँछु है, अनि किन यति दुःख पाउने? यो चाहिँ शैतानको योजना हो। हेर्नुहोस्, अब तपाईँ शङ्का गर्नुहुन्छ, को चाहिँ खुसी हुनुहुन्छ? खुसी छ शैतान त एकदम खुसी छ, प्रसन्न छ, एकदम छ, एकदम एकदम खुसी छ है। जब शैतानले आदम र हावालाई परीक्षा दिएको, कसरी परीक्षा गरेको? यावे किन त्यो रुख नदिने खान? यावे किन त्यो रुख खान पाउँदैन? किन यस्तो आदेश दिएको? यावे राम्रो छैन। यदि यावे राम्रो छैन भने दिनुपर्छ, किनकि खाएपछि त चाहिँ ज्ञान छ, अनि तपाईँ चाहिँ ठुलो हुन्छ के है। त्यो कारणले यावे चाहिँ खानालाई नदिने, खाऊ हेर कस्तो हुन्छ। फेरि अब यावे त्यति राम्रो छैन। यावे र आदमको सम्बन्ध अलग गर्ने अथवा खराब गर्ने हो, तपाईँ हेर्नुहोस् होइन है, होइन छुट्याउने हो है, यावेबाट छुट्याउने हो, यो शैतानको योजना हो है। हामीलाई पनि त्यस्तै गर्छ होइन। हाम्रो शत्रु चाहिँ कस्तो छ बाइबलमा के भन्छ है, पत्रोसमा, यो अर्को पद पनि हेरौँ, एक पत्रोस होइन 5:8 होइन है, मेबी हु कसै साइमन होइन पढ्नुहोस्।
पहिलो पत्रुस 5:8, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ।
हेर्नुहोस् होइन, हाम्रो शत्रु चाहिँ दियाबलस जस्तै है, यति डरलाग्दो छ कि सिंह चाहिँ खोजी हिँड्छ क्या, है, गर्जाने होइन, है गर्जाने भनेको होइन, जस्तै के है, जस्तै होइन है, गर्जाने डरलाग्दो छैन, डरलाग्दो हो, अन्तिम दिनहरूमा डरलाग्दो हो है। है अब हेर्नुहोस् होइन, तर सिंह चाहिँ कसरी आक्रमण गर्ने, कसरी आक्रमण गर्ने? सिंह लुकी लुकी गर्ने, बिस्तारै होइन। अब मौका छ कि अब कसरी चाहिँ क्रिस्चियनलाई आक्रमण गर्ने, कसरी उसलाई लडाउँछ के, लडाउँछ होइन है, कसरी हो अब मौका खोज्ने। तर तपाईँलाई थाहै छैन, ए शत्रु आउँदैछ तपाईँलाई थाहै हुँदैन, तर लुकी लुकी आउँछ, तर अन्तिममा अबेला भयो, टु लेट, भाग्ने मौका छैन, छैन, किनकि अब शत्रु चाहिँ यो सिंह चाहिँ सबभन्दा नजिक आएको छ, अब भाग्ने मौका छैन, भाग्ने पनि काम लाग्दैन होइन। सो हामी चाहिँ होसियार गर्नुपर्छ। त्यो कारणले त्यो पद भन्छ कि सचेत रहो र जग्गा रहो। भेटाएपछि हामीलाई भेटाएपछि होइन है के हुन्छ, अर्को यस्तै छ है, यसपछि यस्तै छ, तर सुरुमा त त्यस्तै छैन। जब सिधैमा आक्रमण गर्ने यस्तै छ। हाम्रो शत्रु चाहिँ एकदम धेरै घृणा छ, धेरै क्रोध छ है, तर उसको क्रोध चाहिँ भित्रको हो। यो यस्तो होइन दाँत देखाउने त होइन है, दाँत देखाउने त सक्छ त्यतिखेर, तर हाम्रो शत्रु चाहिँ यस्तो दाँत छैन क्या, कस्तो छ, यो त स्वर्गदूत जस्तै हो, यो त स्वर्गदूत जस्तै हो होइन, बाइबल भन्छ नि है, स्वर्गदूत जस्तै हो, बालैको चिन्ह जस्तै हो देखाउने होइन। सो यो हाम्रो शत्रु चाहिँ एकदम सिपालु छ है लडाइँ गर्नले। त्यसैले हामी जहिले पनि परमेश्वरको अनुग्रह हामीलाई चाहिन्छ के है, जहिले पनि है। सो अब हामी चाहिँ धेरै होसियार गर्नुपर्छ होइन है। ल सो यस अवस्थामा चाहिँ कस्तो छ अब, maybe go back to the verse, अर्को त्यो भर्स पहिलाको भर्स हजुर है, सिंह जस्तै होइन है, हामी चाहिँ के हुनु, सचेत रहो र जागा रहो होइन है, we have to be, किन? किनकि अब हाम्रो शत्रु कुन अवस्थामा चाहिँ हामी सचेत रहनुपर्छ र जागा रहनुपर्छ, कुन अवस्थामा? दुःख अवस्थामा होइन, अथवा अन्तिम दिनहरू, आखिरी दिनहरूमा। त्यतिखेर जब चाहिँ धेरै दुःख पाउँछौँ है हामी, त्यतिखेर हामी चाहिँ सचेत रहनुपर्छ कि हामी निश्चित गर्नुपर्छ कि है हामी चाहिँ यावेलाई विश्वास गर्नुपर्छ होइन। यो कुरा धेरै महत्त्व छ है, यावे अझै पनि बालो हुनुहुन्छ है। ल अब मैले भनेको चाहिँ होइन, अब दुःख पाउने चाहिँ ल संसारमा चाहिँ दुःख पाउँछौँ होइन, ल धेरै तरिकाले हामी दुःख पाउँछौँ क्या होइन। खराब कुरा गर्ने पनि दुःख पाउँछ होइन, खराब जेल त बस्नुपर्छ होइन, है दण्ड त दिनुपर्छ नि, त्यो त स्वाभाविकै हो होइन, त्यो स्वाभाविकै हो होइन। अर्को पद पनि हेरौँ, 1 पत्रुसको 2:20 है, 2:20 हजुर है, मेबी निरु तपाईँ पढ्नुहोस्।
1 पत्रुस 2:20। किनभने तिमीहरूले खराब काम गरेर कुटाइ खाँदा धैर्यसँग रह्यौ भने यसमा ठुलो कुरो के छ र? तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा ग्रहणयोग्य हो।
हेर्नुहोस् होइन, यो एकदम गहिरो कुरा हो। खराब काम गर्ने है अनि कुट्टाइ खाने होइन, त्यो कुट्टाइ खाने भनेको के हो? कुट्टाइ खाने अब हाम्रो छोराछोरी छन् होइन, कहिलेकाहीँ होइन बदमास होइन हो, म पनि कुट्टाइ खाएको होइन सानैमा, बहिनीको पैसा चोरेको के, अनि मेरो मम्मी ऊ होइन राम्रो छ होइन, त्यतिखेर है राम्रो छ है। सो त्यो त के ठुलो कुरो होइन, गर्नै पर्छ, मेरो बालकको लागि गर्ने होइन, ठिकै छ है, ठिक छ होस् होइन, राम्रो कुरा हो है। तर खाँदाखेरि त राम्रो छैन होइन है, त्यो कुटै है। तर तिमीहरूले असल गरेर पनि दुःख बोक्नुपर्छ, त्यतिखेर अर्कै कुरा। असल काम गर्ने, दुःख पाउने, कुट्टाइ खाने, बहिनीको पैसा चोर्ने, कुट्टाइ खाने, ठिकै छ। राम्रो काम गर्ने, पैसा बहिनीलाई दिने, कुट्टाइ खाने होइन। त्यसै हाम्रो मन परिवर्तन हुनुपर्छ। क्रिस्चियनहरूको मन चाहिँ धेरै परिवर्तन भएको छ, नयाँ भएको छ, अर्को किसिमको सोचाइ छ क्या है। अनि यस्तो कुट्टाइ खाने चाहिँ दुःख बोक्नु पर्दा धैर्यसँगै सार्ने, हेर्नुहोस् होइन, धैर्य है सार्नुपर्छ, किनकि शङ्का छ है, अब किन यस्तै हुन्छ, सार्नुपर्छ। के छ, हामी सार्छौँ। यदि हामी सार्छौँ भने यो परमेश्वरमा ग्रहण योग्य हुन्छ क्या, है, ग्रहण योग्य हुन्छ। परमेश्वरको दृष्टिमा राम्रो कुरा, स्याबास है, स्याबास। राम्रो काम गर्ने, दुःख पाउने, स्याबास है। ल, हाम्रो मन त परिवर्तन हुनुपर्छ है। ल, अरूले भन्छ, अरूले मलाई दुःख दिने पनि म अझै पनि धार्मिकताको काम म गर्दैछु है, मेरो साहस छ, म चाहिँ छुट्दिनँ है, म अरूलाई प्रेम गर्छु, त्यो प्रेम नसेलाउनुहोस् होइन है, नसेलाउनुहोस् होइन है। मेरो प्रेम अझै पनि धेरै होस्, परमेश्वरको प्रेम होइन मेरोमा, ममा खान्याउनु भएको छ, त्यही यतिसम्म पनि ममा रहोस् के है, त्यस्तो उच्च स्तरको प्रेम होइन है मेरो हृदयमा रहोस् होइन है। ओके, अर्को पद पनि 1 पत्रुस 3:14 होइन है। अब तर धार्मिकताको खातिर दुःख बोक्नै परे तापनि तिमीहरू धन्यको हो है। हेर्नुहोस् है, धन्य भनेको के हो? धन्य भनेको आशीर्वाद हो होइन, हो। धन्य भनेको is a blessing, blessing भन्छ के है। र इङ्ग्लिसमा चाहिँ you will be blessed के, तिमीहरू चाहिँ आशिष हुन्छ के, तिमीहरूको आशिष छ। कुन बेलामा? जब धार्मिकताको लागि हामी दुःख बोक्ने, हामी राम्रो काम गर्ने होइन है। जसले चाहिँ खराब काम गर्ने उसलाई चाहिँ हामी सच्याउनुपर्छ होइन, सच्याउनुपर्छ। त्यतिखेर तपाईँ दुःख पाउने, तर हामीले सच्याउनुपर्छ। त्यतिखेर बोक्दाखेरि हाम्रो लागि चाहिँ यो चाहिँ आशिष हो होइन। त्यसैले अब नडराउने, तिमीहरूको धम्कीको डर नमाना र भयभीत नहो होइन। ओके, अर्को पद पनि हेर्छौँ, 1 पत्रुस 3 को यो है, बेबी सानो तपाईँ पढ्नुहोस्।
1 पत्रुस 3:17। यदि परमेश्वरको यस्तै इच्छा छ भने खराबी गरेर दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु नै असल हो।
कुन असल हो? हो है, भलाइ गरेर दुःख भोग्ने। न बाइबलमा क्रिस्चियन जीवनमा है भलाइ काम गर्ने दुःख पनि भोग्नुपर्छ। यो सत्यता तपाईँको हृदयमा रहोस् है। है, यो एउटा एकदम महत्त्वपूर्ण सिद्धान्त हो, जीवनको सिद्धान्त हो। म राम्रो कुरा गर्ने, म प्रेम गर्छु, कहिलेकाहीँ प्रेमको फिर्ता छैन के है, तर अझै पनि म प्रेम गर्छु। त्यतिखेर दुःख पाउने पनि असल कुरा हो, असल कुरा हो है। तर अन्तिममा तब येशू आउनुहुन्छ, त्यतिखेर के हुन्छ? यावे चाहिँ पनि भन्नुहुन्छ कि स्याबास, त्यतिखेर तपाईँ पाउनुहुन्छ। तर यस युगमा तपाईँ पाउनुहुन्न है, छैन है। कहिलेकाहीँ छ, येशू पनि आफैले तपाईँलाई के यस्तो के भन्छ कुरा पनि दिनुहुन्छ कि तपाईँले भन्नुहुन्छ कि होइन है, यो अथवा साहस दिनुहुन्छ होइन। सो तब अन्तिम दिनहरूमा है हामी जिउँदैछौँ, त्यतिखेर हामी कस्तो मनोवृत्ति हुनुपर्छ? दुःख पाउने पनि हामी चाहिँ प्रार्थना सहने, प्रार्थना गर्ने र सोच्नुपर्छ कि यो धन्यको कुरा हो, धन्यको कुरा हो, यो राम्रो कुरा हो, म सहन्छु, म बोक्छु है, अझै पनि म भलाइ गर्छु है, अरूलाई पनि प्रेम गर्छु, मेरो प्रेम नसिलाओस् होइन है, अथवा काम नहोस् के, कामी नहोस् है, अझै पनि बढोस् मेरो प्रेम है तपाईँहरूको लागि है। झन् कष्ट छ, झन् धेरै सङ्कष्ट छ, झन् के बढ्यो मेरो प्रेम, यस्तो हुनुपर्छ होइन है। सो त्यो कारणले हामी चाहिँ के हुनु, हाम्रो मन चाहिँ यति परिवर्तन हुनुपर्छ कि यदि हामीले मन परिवर्तन भएको छ भने होइन है, त्यसपछि हामी चाहिँ सहन सक्छौँ क्या। यदि मन परिवर्तन छैन हामी सहन सक्दैनौँ है। यो रोमी 5:3 तपाईँ हेर्नुहोस् है, रोमी 5:3 ल है, बेबी माविका तपाईँ भन्नुहोस्।
रोमी 5:3 एक आउँछौ यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ।
आफ्नो सङ्कष्टमा रमाउने, हुँदैन। कसरी हुन्छ? हुँदैन, मानिसले हुँदैन। तर परिवर्तित भएको मानिस हुन सक्छ है। यावेको सन्तानहरू सक्छ, किनकि हाम्रो मन नयाँ छ, हाम्रो हृदय नयाँ छ। हेर्नुहोस् है। सो दुःख भोग्ने है, सङ्कष्टमा हामी रमाउने। किन रमाउने? किनकि धन्यको हो जो चाहिँ भलाइ काम गर्ने, दुःख भोग्ने, होइन? त्यो चाहिँ राम्रो कुरा हो, होइन? भर्खरै हामी पढेको छ नि है, परमेश्वरको नजरमा चाहिँ है, तब तपाईँ धार्मिकताको काम गर्ने र दुःख भोग्ने उहाँको नजरमा स्याबास हो। वाइ? किनकि तपाईँलाई थाहै छ तपाईँ ठिक बाटो चाहिँ हिँड्दै हुनुहुन्छ कि बेठिक बाटो। बेठिक बाटो हिँड्ने भनेको दुःख छैन, ओके? तर ठिक बाटो हिँड्ने भने दुःख पाउँछ। तपाईँ कुन चाहिँ चाहनुहुन्छ? ठिक बाटो, तर दुःख छ है। तर दुःख पाउँदाखेरि हामी रमाउँछौँ, किनकि ठिक बाटो म हिँड्दैछु। हेर्नुहोस् है, परमेश्वरको बाटो म हिँड्दैछु, यो राम्रो कुरा हो है। त्यसपछि म रमाउँछु। न रमाउने भनेको हाँस्ने अनि यस्तो यस्तो के धुमधाममा के खुसियाली होइन, नाच्ने त होइन, तर एक किसिमको के हो, शान्ति छ तपाईँको हृदयमा। म यो ठिक बाटो हिँड्दै, कति गाह्रो छ भने म यही ठिक बाटोमा हिँड्दैछु। येशूको जीवन कति कठिन थियो, धेरै कठिन थियो है, धेरै गाह्रो थियो, तर कुन बाटो हिँड्नु भएको थियो? ठिक बाटो, होइन? परमेश्वरको इच्छा अनुसार जिउँदै हुनुहुन्थ्यो। क्रुसमा पनि उहाँ के गर्नुभएको थियो? क्रुसमा चढा, होइन, के कुचालेको, होइन है, के गरेको? अन्तिममा उहाँले के गर्नुभएको थियो? अन्तिम काम मर्नुभन्दा अगाडि तिमीहरूलाई क्षमा गरोस्, होइन, मेरो शत्रुलाई क्षमा गरोस्, परमेश्वरले भन्छ। न यदि हृदयमा शान्ति छैन, खुसी छैन, तपाईँ क्षमा गर्न सक्नुहुन्छ? सक्दैन। तर येशूको हृदयमा शान्ति थियो, रमाउँदै हुनुहुन्थ्यो। अब म यावेको छेउमा म जान्छु है, त्यसपछि म यावेको छेउमा म जान्छु, म खुसी छु। हो, हाँस्ने त होइन, दुःख त छ भने उहाँ सहनु भएको थियो, तर उहाँ क्षमा गर्नुभएको थियो। यस्तो व्यक्ति चाहिँ हेर्नुहोस् होइन, सहेर अनि के गर्नुभएको थियो? रमाउनु भएको थियो। यदि रमाउनु भएको थिएन भने कसरी क्षमा गर्ने? सक्दैन, सक्दै सक्दैन। ओके, अर्को अन्तिम पद हामी हेर्छौँ, कोलोसी 1:24, होइन? हजुर, कोलोसी 1:24 म पढ्छु होला है यो। अब तिमीहरूको खातिर मेरो दुःख भोगमा म आनन्द मनाउँदछु, होइन? हेर्नुहोस् होइन, कसको खातिर चाहिँ पावलले दुःखमा चाहिँ आनन्द मनाउँछ? अरूको खातिर, आफ्नो आफ्नो लागि। न यदि तपाईँ खराब काम गर्ने, तपाईँ दुःख पाउने, त्यो पनि मनाउँदैन होला, होइन है? तर यो अर्कै कुरो हेर्नुहोस् होइन, यस्तो दुःख के अरूको लागि दुःख, प्रेम गर्ने पनि दुःख हुन्छ के है। सो त्यो कारणले हामी भोग्नुपर्छ है। अनि त्यसपछि हामी मनाउँछौँ र ख्रीष्टको खास्टाहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पुरा गर्दछु। तपाईँ हेर्नुहोस् होइन, ख्रीष्टको खास्टाहरू है, उहाँ चाहिँ के गर्नुहुन्छ? उहाँ बोक्ने हो, त्यो खास्टा पनि बोक्ने, तर कसको लागि? चर्चहरूको लागि हो, तपाईँहरूको लागि उहाँ बोक्नु भएको थियो, उहाँ खुसीले बोक्नु भएको थियो। अन्तिममा उहाँ चाहिँ गुनासो गर्नुभएको थियो येशूले? छैन। पावल पनि गुनासो गर्नुभएको थियो? छैन है। खुसीले उहाँ बोक्नु, किनकि अन्तिममा के हुन्छ? उहाँको मुकुट पाउनु भएको छ होइन है। पावलले उहाँ आफै भनेको होइन, अन्तिममा मेरो मुकुट पाउन सक्छु, पाएको छ। अब मेरो जीवनको अन्तिम अवस्थामा आएको, अबदेखि मेरो मुकुट हुनेछ होइन। त्यसपछि त्यो कारणले हेर्नुहोस् होइन, पावलको जीवन चाहिँ केही गुनासो थिएन है, गुनासो थिएन। ल, गुनासो के हो? गुनासो चाहिँ परमेश्वरलाई इन्कार गर्ने हो। कसलाई गुनासो? न धेरै जसो कसलाई गुनासो गर्ने? परमेश्वरलाई हो, हैन? यहाँ परमेश्वरलाई हो। किन मेरो जीवन यस्तो छ? परमेश्वर छैन, परमेश्वर राम्रो छैन, हैन? यस्तो गुनासो के है? र एक अर्कालाई गुनासो गर्ने पनि राम्रो छैन है, त्यो पनि राम्रो होइन है। तर जहाँ चाहिँ परमेश्वरलाई है, परमेश्वर सत्य भलो हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ गुनासो गर्नुहुन्छ कि हुनुहुन्न, हैन? यसमा हामी अब अन्तिम दिनहरूमा है हामी गुनासो नगर्छौँ, नगर्ने है। हामी चाहिँ खुसियाली हामी सहन्छौँ, किनकि हामी ठिक बाटोमा अब हामी पर्खिरहन्छौँ है। अब येशू आउनुहुन्छ, त्यतिखेर उहाँ चाहिँ हामीलाई इनाम पनि दिनुहुन्छ। हामी सहन्छौँ र पर्खिरहन्छौँ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ।